ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 33 नम्बर सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यो सूत्र यो असाध्यै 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 हामीले जान्नै पर्ने, बुझ्नै पर्ने र त्यति मात्रै होइन, यसको लागि हामीले विशेष किसिमको चाहिँ अभ्यास पनि गर्नुपर्ने हुन्छ। हामी सबैलाई थाहा छ, हामी जब विद्यार्थी थियौँ या अहिले हाम्रा विद्यार्थीहरू छन्, उनीहरूलाई सिकाउनुको लागि चाहिँ नि हामीले धेरै पटक दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्नुपर्छ। त्यो एकैपटकमा चाहिँ बुझिहाल्ने, एकैपटकमा जानिहाल्ने, एकैपटकमा सुनेर त्यसलाई अनुभवमा लिएर आउने भन्ने त्यो चाहिँ छ, हुनसक्छ। त्यो चाहिँ करोडौँ करोडमा एक दुईजना चाहिँ त्यस्तो हुनसक्छ, तर अधिकांशलाई चाहिँ दोहोऱ्याउँदै तेह्राउँदै दोहोऱ्याउँदै तेह्राउँदै गर्दा गर्दा अनि त्यो विद्यार्थी चाहिँ नि एकदमै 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 त्यही विषयमा ऊ विज्ञ बन्छ ऊ चाहिँ। भने यो हाम्रो मन पनि त्यही हो। हाम्रो मनको अवस्था र त्यो विद्यार्थीको अवस्था हामीले तुलना गरेर हेऱ्यौँ भनेदेखि एकदम फरक्कै खाँदैन, फरक्कै खाँदैन। त्यो विद्यार्थीलाई चाहिँ हामीले जसरी चाहिँ रटाउनु पर्छ, घोकाउनु पर्छ, उसलाई दोहोऱ्याउनु पर्छ, अनि बल्ल गएर चाहिँ नि त्यो विद्यार्थीले चाहिँ नि जुन जान्नुपर्ने जान्दछ, बुझ्नुपर्ने बुझ्दछ, अनि उसमा रूपान्तरण हुन्छ। ठिक त्यस्तै किसिमको हाम्रो मनको पनि त्यही हो अवस्था र चाहिँ हालत चाहिँ। प्रायः मैले चाहिँ साना साना या कुनै पनि विद्यार्थी होस् या ठुलै मान्छेलाई नै किन नहोस्, अब यहाँ ठुलो मान्छे भन्दाखेरिमा अलिकति अर्कै हुन जाला, विद्यार्थी भन्दाखेरिमा सजिलो हुन्छ यहाँ चाहिँ भन्दाखेरिमा चाहिँ, तर हो सबैको लागि चाहिँ योग सिकाउँदाखेरिमा चाहिँ त्यो विद्यार्थीहरूलाई म भन्छु, उनीहरूलाई के भनेदेखि चाहिँ सबैभन्दा डर, यो डरको कारणले गर्दाखेरिमा त्यो जान्ने कुरो पनि जान्न सकिरहेको हुँदैन, बुझ्ने कुरा पनि बुझ्न सकिरहेको हुँदैन। त्यो चाहिँ एकदम सामान्य छ, तर त्यो सामान्य पनि विशेष, एकदम विशेष बनिदिन्छ। किन त भन्दाखेरि डर छ भित्र चाहिँ, कता कता डराइरहेको छ, डराइरहेको छ। त म विद्यार्थीलाई भन्छु निडर बन, निडर बन, निडर बन भन्छु म चाहिँ। अब त्यो निडर बन्नको लागि चाहिँ एउटा डराइरहेको मन जो छ, जतिखेर पनि भयभीत जुन मन छ, त्यसलाई चाहिँ अहिले मैले मेरै मनलाई त नडरा भनेर हुन्छ र? डराउनु हुँदैन, डराउनु राम्रो होइन भनेर चाहिँ त्यो हुन्छ र? हुँदैन त, हुँदैन त, हुँदै हुँदैन। अब के गर्ने त भने अनि मैले विद्यार्थीलाई भन्छु, अब के भने हामीले कसैको सहारा लिनुपर्छ। ठुलो शक्तिको स्रोतको चाहिँ हामीले त्यो वृक्षमा चाहिँ हामी बस्यौँ भने त्यसको छायाले हामीलाई शीतलता दिन्छ हामीलाई चाहिँ। त्यस्तै चाहिँ नि अब मानिलिउँ एउटा विद्यार्थी परीक्षामा बसिरहेको छ, परीक्षा छ उसको चाहिँ वर्षभरिको चाहिँ परीक्षा, त्यो परीक्षा बिग्रियो भनेदेखि गयो, एक वर्ष गयो, उसको समय पनि गयो, श्रम पनि गयो। त्यसकारण चाहिँ नि अब त्यो परीक्षाको बेलामा चाहिँ विद्यार्थीलाई निकै निकै सचेत हुनु आवश्यक हुन्छ र हुनु पनि पर्छ। त त्यस्तो अवस्थामा चाहिँ नि जब परीक्षाको अगाडि जब बसेपछि अनि कता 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 डर हुन्छ, अब के होला, के होला, के होला, पास होला कि नहोला, या फर्स्ट होला कि नहोला, कि सेकेन्ड होला कि थर्ड होला कि के होला के होला, मलाई ठिकसँग चाहिँ नि यत्रो प्रश्नहरू छ।
मैले यो समयभित्र चाहिँ एउटा सीमित समयभित्र मैले के गरेर सकौँला, यस्तै यस्तै चाहिँ शङ्का उपशङ्का र डर हुन्छ, एकदम डर हुन्छ। अब त्यो डराएको अवस्थामा चाहिँ हामीहरूको चाहिँ मन चाहिँ बेहोस हुन्छ, हामीहरूको मन अचेत हुन्छ, हामीहरूको मन चाहिँ एकदम निष्क्रिय हुन्छ। जब डराउँछ, जब आत्तिन्छ त त्यो बेलामा त्यो मनले कामै गरिदिँदैन, कामै गर्दैन, ऊ चाहिँ लुक्छ। ऊ चाहिँ जसरी एउटा मान्छे चाहिँ डरायो भनेदेखि कहाँ कहाँ हुन्छ, कसरी हुन्छ, कुना काप्चामा लुक्ने प्रयास गर्छ, आफूलाई लुकाउने कोसिस गर्छ। ठिक त्यस्तै गरी त्यो मन पनि चाहिँ जब डर अगाडि आउने बित्तिकै त्यो लुक्नु खोज्छ, त्यो अगाडि चाहिँ कुनै पनि समस्याको समाधान गर्नुलाई ऊ अब अगाडि बढ्दै बढ्दैन ऊ चाहिँ। अब त्यस्तो अवस्थामा के गर्ने त, त्यसको समाधान कसरी गर्ने त? किनकि त्यो डर रहिरह्यो भनेदेखि त त्यो प्रश्नको उत्तर दिन त सम्भावना नै छैन, सम्भावना नै छैन। अब त्यो डरायो भने त एकदम पढेर एकदम पढिराखेकै त्यो चाहिँ विषय सम्बन्धित प्रश्न आइरहेको छ, तर पनि अब डरायो भनेदेखि चाहिँ अब त्यो चाहिँ आउँदै आउँदैन, त्यो अब चाहिँ अहिले भर्खर पढेको पनि अहिले सोच्दा आउँदै आउँदैन। अब त्यस्तो अवस्थामा के गर्ने, त्यो निडर कसरी बन्ने त भने अब विद्यार्थीलाई त्यहाँ हामी भन्ने गर्छौँ कि तिमी चाहिँ जुन विद्याको चाहिँ देवी महाशक्ति कल्याणी महासरस्वती, आँखा अलिकति एकछिन मात्रै भयो भने आँखा चाहिँ बन्द गरेर माता सरस्वतीको चाहिँ यहाँ कल्पना गर्ने, माता सरस्वतीलाई प्रार्थना गर्ने, हे आमा मलाई शक्ति दिनुस्, हे आमा मलाई शक्ति दिनुस्, हे आमा मलाई शक्ति दिनुस्। बस तीन पटक चाहिँ उसले चाहिँ आमाको चाहिँ माता सरस्वतीको चाहिँ कल्पना गरेर तीन पटक उसले मलाई शक्ति दिनुस्, मलाई हरेक समस्याको समाधानको लागि शक्ति दिनुस्, शक्ति दिनु तीन पटक चाहिँ दोहोऱ्यायो भनेदेखि अब त्यो डर कहाँ जान्छ, कहाँ जान्छ, त्यो डर बेपत्ता हुन्छ त्यो चाहिँ। अनि जब डर रहेन भनेदेखि चाहिँ डर भएन, डराएन, आत्तिएन भने अब त्यस्तो अवस्थामा आफूले पढ्दै नपढेको प्रश्न आएको छ भने पनि अब उसले डराएको छैन भने उसले जसरी पनि त्यसको समाधान खोज्छ र त्यसको समाधान गर्छ उसले चाहिँ। बरु पढेर कण्ठ बनाएर आएको चाहिँ त्यो उत्तर दिँदाखेरिको अवस्था र आफ्नै सोचद्वारा चाहिँ उपज गरेको चाहिँ त्यो पढ्दै नपढेको चाहिँ प्रश्नको पनि उत्तर यदि दिनु सक्छ भनेदेखि त्यो कण्ठ गरेर लेखेको भन्दा उसले चाहिँ एकदम एकदम प्रयत्न र प्रयास गरेर लेखेको त्यसको अङ्क बढी आउँछ। किनकि जसले मौलिक उत्तर दिन्छ त्यसलाई चाहिँ शिक्षकहरूले प्रधानता दिनुपर्छ र दिएको हुन्छ। जसले चाहिँ त्यो पुस्तकमा जे छ त्यही परर पढेर त्यही पुस्तकको चाहिँ हुबहु चाहिँ नकल गरेर लेख्छ भनेदेखि नलेख्ने भन्दा त लेख्ने राम्रो, धेरै राम्रो। तर जसले चाहिँ बुझेर आफ्नै विवेक अनुसार चाहिँ उसले चाहिँ आफ्नै शैली अनुसार उसले समाधान गर्छ भनेदेखि त्यो सर्वश्रेष्ठ मानिन्छ त्यो चाहिँ। भने यो केवल विद्यार्थीको लागि मात्रै होइन नि, यो त यो हरेक व्यक्तिको लागि, हरेक मानवको लागि चाहिँ यो अत्यन्त जरुरी र आवश्यक हो। यो चाहिँ हामी जतिखेर पनि बेहोसमा बाँचिरहेको हुन्छ, किनकि डराइराखेको छ, डराइराखेको छ। हेऱ्यो, ओहो कस्ता ठुला ठुला मान्छेहरू छन्, यस्ती शक्तिशाली मान्छेहरू छन्, यस्ता यस्ता छन्, यस्तो यस्तो छ, यहाँ छ, वहाँ छ, ऊ छ। त्यो आफूले कल्पना गर्, त्यो त्यहाँ पुग्नु सक्छु म, त्यो हुन सक्छु म, त्यो गर्न सक्छु म भन्ने यस्तो यस्तो किसिमको चाहिँ एउटा नजानिदो डर हुन्छ भित्र चाहिँ। भित्र चाहिँ त्यो नजानिदो किसिमको चाहिँ त्यो मनमा त्रास हुन्छ, भय हुन्छ, जसले अशान्त गराइदिन्छ, जसले गर्दाखेरिमा त्यो डराएकै त त्यो मन लुक्न खोज्छ, भाग्न खोज्छ, ऊ चाहिँ पलायन हुन खोज्छ ऊ चाहिँ। त्यो स्थिति र त्यो अवस्था हामी सबैको छ र हामी सबैको हो। यो चाहिँ अहिले एकछिन अगाडि चाहिँ आफूले बोलेको एउटा सामान राखेको र अहिले मान्छेले बिर्सिरहेको हुन्छ। किन बिर्सियो भनेदेखि ऊ बेहोसमा थियो, होसमा थिएन, ऊ डराएको थियो, आत्तिएको थियो, या लोभ र लालचको चाहिँ त्यो मदमत्त भएर चाहिँ अहङ्कार मदमत्त भएर चाहिँ बेहोस भएको थियो ऊ चाहिँ। यी कारणले गर्दाखेरिमा एकछिन अगाडि आफैले बोलेको कुरा आफैलाई थाहा हुँदैन, एकछिन अगाडि आफैले राखेको सामान मैले कहाँ राखेँ भनेर फेरि धुइँ धुइँ लाएर खोज्नुपर्छ। अब चाहिँ यो बढ्दै बढ्दै गएपछि त यस्तोसम्म पनि अवस्था आउँछ जसलाई चाहिँ आधुनिक भाषामा अल्जाइमर भनेर भन्छ। अल्जाइमर। एकजना चाहिँ योगमा आउनुहुन्थ्यो, उहाँ निकै अहिले पिएचडी पनि गरिसक्नुभयो। उहाँ चाहिँ उहाँ यो उसमा चाहिँ गणितमा राम्रो अग्रपङ्क्तिको चाहिँ विद्यार्थी र शिक्षक उहाँ चाहिँ अहिले त्यही विषयमा उहाँले पिएचडी पनि गरिसक्नुभयो। अनि उहाँले सुनाउनुहुन्थ्यो उहाँको आमा चाहिँ अब श्रीमान श्रीमती दुईजनामा चाहिँ एकजना चाहिँ कुरेरै बस्नुपर्ने, त्यहाँ चाहिँ कुरेरै बस्नुपर्ने। यस्तो अल्जाइमर कि चाहिँ अहिले भात खाएँ मैले खाएकै छैन भनेर जिद्दी गरिदिने अब चाहिँ। अनि कहिले गएर बत्ती बालिदिने, कहिले गएर चाहिँ त्यो चाहिँ धारा खोलिदिने, कहिले गएर चाहिँ त्यो चुलामा गएर चाहिँ त्यो ग्यास खोलिदिने, यस्तै यस्तै के यस्तै यस्तै चाहिँ थाहा छैन मैले के गरिरहेको छु भने उसलाई आफैले गरेको आफैलाई थाहा छैन त्यो चाहिँ। अनि एकजना त चाहिँ कुरेरै बस्नुपर्ने, अब कहाँ के के गरिदिने हो भनेर कुरेरै बस्नुपर्ने, पछि लागेर बस्नुपर्ने। त त्यो यदि मानिसले केही उपाय गरेन भनेदेखि हरेक मानिसको चाहिँ मन त्यो स्थितिमा पुग्छ पुग्छ पुग्छ, जसरी पनि पुग्छ भने अब त्यस्तो हुनुबाट बच्नको लागि चाहिँ नि योगीहरूले यसलाई मृत्युको साधना भन्छन्। यसलाई चाहिँ मृत्यु भनेको त्यो अवस्था हो, त्यो यस्तो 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 उसले चाहिँ नि सारा आफूले जानेको बुझेको सिकेको पढेको यस्तो बिर्सियो यस्तो बिर्सियो त्यो बिर्सियो, अब उसले आफ्नै नाम पनि बिर्सियो, म कहाँ छु भन्ने पनि बिर्सियो उसले चाहिँ। मेरो आफन्त, मेरो प्रियजन, मेरा श्रीमती, मेरा श्रीमान, मेरा छोराछोरी भन्ने पनि बिर्सियो। अब त्यो मृत्युशय्यामा भएको चाहिँ त्यो मान्छेले आँखा हेरिरहेको हुन्छ, मलाई चिन्नुभयो मलाई चिन्नुभयो भनेर भन्छन् आफन्तहरू, चिन्दैन बिचरा उसले चाहिँ। आँखा हेरिराखेको छ, आँखा खोलिरहेको छ, तर चिन्दैन बिचरा उसले चाहिँ। किनकि यस्तो बिर्सी ऊ आफैलाई त उसले बिर्सिसकेको छ, अरूलाई कहाँ चिन्छ र उसले अब चाहिँ। त्यो त पराकाष्ठ चाहिँ नि, एकदम त्यो बिर्सिनुको पराकाष्ठ, त्यो अल्जाइमरको पनि पराकाष्ठ त्यो अवस्था चाहिँ नि। अब त्यो चाहिँ नि त्यसको प्रारम्भ भनेको हामीले अहिले के छ त भन्दाखेरिमा एकछिन अगाडि बोलेको कुरा बिर्सिने, एकछिन अगाडि चाहिँ एउटा सामान राखेको चाहिँ अनि बिर्सेर खोजेको खोजे गर्नुपर्ने, यहाँबाट सुरु हुन्छ हामीहरूको चाहिँ, यहाँबाट सुरु हुन्छ। र यस विधा र विषयमा योगको महामनोविज्ञानमा धेरै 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 अध्ययन र अनुसन्धान र त्यसको लागि प्रयोग गरेको पाइन्छ। यो हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पुर्खाहरूले यो विधा र विषयमा धेरै धेरै अध्ययन गरेको पाइन्छ। त यहाँ त्यसरी ऋषि पतञ्जलीले चाहिँ जुन मन बन्ने जुन पाँच प्रकारको वृत्तिको विषयमा चर्चा गर्नुहुन्छ, प्रमाण, विपर्यय, विकल्प, निन्द्रा र स्मृति। यो पाँच प्रकारको वृत्तिको प्रक्षेपणद्वारा चाहिँ हाम्रो मन बन्ने गरेको छ र गरेको हुन्छ। हामीले भन्छौँ मेरो मनलाई मैले बनाएको भन्ने आफूलाई त्यस्तो लाग्छ, तर होइन नि। नजानिदो किसिमले आफ्नो चाहिँ यो मस्तिष्कभित्र कता कताबाट एउटा चोर पसिसकेको हुन्छ, त्यो एउटा फटा त्यो पसिसकेको हुन्छ, एउटा विद्रोही त्यो पसिसकेको हुन्छ त्यो मनभित्र चाहिँ नि, थाहै हुँदैन आफूलाई चाहिँ। त यसैमा चाहिँ यो पाँचवटा चाहिँ जो हो प्रमाण, विपर्यय, विकल्प, निन्द्रा, यसको विषयमा हामी कुनै दिन चर्चा गरौँला, गर्न पनि पर्छ यो चाहिँ। यो मैले धेरै पटक गरि पनि सकेको छु मैले चाहिँ यस विधामा चाहिँ, फेरि पनि हामीले गर्नुपर्छ यसलाई चाहिँ। यी मध्येमा एउटा निन्द्रा चाहिँ एउटा मैले अगाडि पनि चर्चा गरेँ हालसालै पनि चाहिँ। निन्द्रा त्यो एउटा यस्तो अवस्था हो, त्यो निन्द्रामा जुन सपना देखिन्छ त्यो सपना भनेको चाहिँ हामीहरूको त्यो जुन अतृप्त वासना त्यो चाहिँ नि दोहोरेको दोहोरै दोहोरेको दोहोरै दोहोरेको दोहोरै गर्छ त्यो। अर्थात् मैले के चाहेको छु, मेरो भित्र मनले के खोजेको छ, के चाहेको छ, के चाहिन्छ, त्यो चाहिँ नि मेरो चाहिँ नि त्यो इच्छालाई त्यो निन्द्रामा चाहिँ सपना बनेर आएर त्यो रिपिट भएको भई भएको भई भएको भई हुन्छ, त्यो दोहोरेको दोहोरै दोहोरेको दोहोरै हुन्छ। जुन सपना चाहिँ नि हामीले सपना देखिरहेको हुन्छ रातभरि, तर हामीलाई थाहा हुँदैन कि मैले सपना देखेँ भन्ने कुरा चाहिँ नि। बस त्यो यन्त्रद्वारा मात्रै थाहा हुन्छ कि कति सपना देख्यो भन्ने कुरा चाहिँ नि। त्यो किन गरेको त्यस्तो, केलाई गरेको त्यस्तो चाहिँ नि? योगीहरूको चाहिँ नि त्यो सपना आउँदै आउँदैन योगीहरूलाई चाहिँ नि। चाहेमा उनीहरू सपना बनाउन सक्छन् उनीहरू चाहिँ बरु चाहिँ नि, नत्र सपना आउँदै आउँदैन उनीहरूमा चाहिँ नि। जो भोगी छ, अतिशय अति भोगी जति छ, त्यो जति भोगको मात्रा बढ्दै जान्छ, सपनाको मात्रा बढ्दै जान्छ, बढ्दै जान्छ त्यो। किनकि त्यो चाहिँ नि स्वप्न भनेको चाहिँ नि मैले त्यसलाई रिपिट गर्नु हो कि दोहोऱ्याउनु हो कि, त्यसलाई चाहिँ दोहोऱ्याइराख्नु दोहोऱ्याइराख्नु दोहोऱ्याइराख्नु। जसरी हामीले विद्यार्थीलाई नयाँ कुरा सिकाउनु छ, घोकाउनु छ, उनलाई दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्दै गएपछि अब हामी त्यसलाई कण्ठ भयो भन्छौँ हामी चाहिँ नि। अब मलाई आयो, मलाई बुझ्यो भन्छौँ हामी चाहिँ नि। भन्नुको अर्थ हो धेरै पटक चाहिँ नि अब मैले राम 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 भनेको आदर्श पुरुष, राम भनेको भगवान, राम भनेको साक्षात यस्तो शक्तिशाली कि त्यो सारा विश्वलाई चाहिँ थर्कमान गरेर चाहिँ थर्काएको चाहिँ त्यो रावणलाई मार्न सक्ने शक्तिशाली त्यो चाहिँ राम, असाध्यै सुन्दर राम, सबैको त्यो हृदयमा बस्न सक्ने त्यो राम, सबैको त्यो प्रिय राम। त्यो रामको चाहिँ नि राम एउटा यस्तो पात्र हो, ऊ बाउ भन्दाखेरिमा एउटा आदर्श बाउ, छोरा भन्दाखेरि यस्तो आदर्श छोरा कि बाउको वचन चाहिँ नि आफ्नो लागि होइन, बाउको वचनको लागि चाहिँ 12 वर्ष वनमा चाहिँ नि वनवास गर्न तयारी हुने त्यस्तो छोरा। आफ्नो श्रीमतीको लागि यस्तो श्रीमान कि एउटा श्रीमतीभन्दा अर्को कुनै पनि त्यो अप्सरा नै किन नहोस्, पटक्कै नहेरिदिने, हेर्दै नहेर्ने त्यस्तो श्रीमान। छोराको लागि यस्तो छोरा, यस्तो छोरा, यस्तो बाउ, यस्तो बाउ कि चाहिँ नि त्यो जुन बाउ र छोराको जुन चाहिँ नि आत्मीयता हुन्छ, प्रेम हुन्छ, त्यसलाई लत्याउन सक्ने चाहिँ बाउ। त्यो भाइको ठाउँमा, दाईको ठाउँमा यस्तो दाई कि त्यो चाहिँ नि भाइलाई चाहिँ नि आफूले पाउने राज्य चाहिँ नि सिंहासन आफ्नो भाइलाई चाहिँ सुम्पेर आफू जङ्गल जान सक्ने त्यस्तो आदर्शदायी। अनि त्यो रामको नाम हामीले चाहिँ नि दोहोऱ्याइराख्नु, दोहोऱ्याइराख्नु, दोहोऱ्याइराख्नुको अर्थ र अभिप्राय भनेको त्यसले हामीलाई सकारात्मक बनाउनु हो, ऊर्जावान बनाउनु हो, शक्तिशाली बनाउनु हो। अब त्यो रामको सट्टामा हामीले के मन्त्र जप्छौँ त भन्दा शैतान शैतान शैतान, राम जप्नु नि, तर राम नजपेर शैतान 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 हामी यस्तो मन्त्र जप्छौँ हामी चाहिँ, जो आफैलाई थाहा छैन। फेरि चाहिँ मैले के मन्त्र जपिरहेको छु आफैलाई थाहा, किन होस छैन नि त, बेहोस छ नि त। भने अब यहाँ शैतान शैतान मन्त्र जप्यो भने त्यो निन्द्रामा त्यही सपना बनेर त्यसलाई मान्छेलाई शैतान बनाइदिन्छ। अङ्गुलीमालको चाहिँ कथा आउँछ। त्यो अङ्गुलीमाल चाहिँ पहिला सानो जब ऊ विद्यार्थी थियो गुरुकुलमा, ऊ एकदम ज्यानदार विद्यार्थी, यस्तो चाहिँ राम्रो, यस्तो राम्रो प्रिय कि त्यो विद्यार्थीलाई चाहिँ अरू विद्यार्थीले साह्रै ईर्ष्या गर्ने, साह्रै ईर्ष्या गर्ने। र त्यो विद्यार्थीलाई त्यो स्कुलबाट चाहिँ उसलाई हटाउनको लागि ती अरू विद्यार्थीहरूले ती शैतानी भएका चाहिँ शैतानी विचार भएको चाहिँ विद्यार्थीहरूले यस्तोसम्म गरे, यस्तोसम्म गरे कि चाहिँ त्यो गुरु आमाको त्यस्तो गुरु आमाले यति माया गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो कि काखमा राखेर चाहिँ प्रसाद खुवाउनुहुन्थ्यो, यस्तो माया गर्नुहुन्थ्यो। आफ्नो छोराछोरीलाई भन्दा पनि अझ कति बढी कति बढी माया गर्नुहुन्थ्यो गुरु आमाले चाहिँ। त्यसैलाई आधार बनाएर चाहिँ ती चाहिँ क्षुद्र विद्यार्थीहरूले गुरु आमाको बात लगाए यिनीहरूले। उसले त गुरु आमालाई पनि चाहिँ यस्तो भ्रष्ट र नष्ट गर्ने काम गर्यो, ठुलो अपराध गर्यो भनेर गुरुलाई चाहिँ भक्क्याइदियो। अब एकजनाले होइन, दुईजनाले होइन, धेरैजनाले त्यो शब्द भनेपछि त गुरुलाई पनि विश्वास गर्नु पर्यो त। र अनि उसलाई चाहिँ त्यस्तो ज्यानदार विद्यार्थी, त्यस्तो राम्रो विद्यार्थी, त्यस्तो असल विद्यार्थी, त्यस्तो उच्च कोटिको विचार र मन भएको विद्यार्थीलाई त्यहाँ नराम्रो लाञ्छना लगाएर चाहिँ उसलाई स्कुलबाट निकालियो। उसलाई चाहिँ स्कुलबाट निकालेपछि त्यसपछि चाहिँ त्यो त आगो दन्के जस्तो सारा चाहिँ त्यो गाउँमा टोल टोलमा त्यो गुरु आमालाई चाहिँ बिगार्नेवाला यस्तो भ्रष्ट चाहिँ यो मान्छे भनेर यस्तो नराम्रो चाहिँ त्यहाँनिर चाहिँ त्यो प्रचार भयो कि चाहिँ उसको आफ्नो एउटा प्रेमिका थियो, त्यो प्रेमिकाले त बुझ्छ मेरो कुरा भनेर त्यहाँ गयो। प्रेमिकाले हेर्दै मुखै हेरिनन्, उनले ढोका ड्याममा लगाइदिन्। कति साथीहरूलाई चाहिँ उनले गुहारे, ए बाबा म त्यस्तो मान्छे होइन, मलाई यिनीहरूले चाहिँ यस्तो किसिमको चाहिँ जन्जालमा फसाइदिए मलाई चाहिँ, ए मेरो कुरा बुझ न भनेर कति कति रोयो करायो ऊ चाहिँ। आखिरीमा घरमा गयो, मेरो आमाले त बुझ्छन्, अरू कसरी नबुझे पनि मलाई जन्म दिने आमाले त पक्कै यो कुरा बुझ्छिन् भनेर गयो घरमा। घरमा छिर्नै दिएन उसलाई चाहिँ, बस्नै दिएन त्यहाँ, कसरी उसको मुखै हेर्दै हेरेन। हामीले यस्तो चाहिँ छोरो चाहिँदै चाहिँदैन, मेरो नजिकै मेरो मुखै नदेखाऊ, मुखै नदेखाऊ, तिमी जाऊ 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 भनेर आमाले त झन् गुवा गुवा रोएर चाहिँ आँखामा पट्टी बाँधेर, म त यस्तो छोरा मैले जन्माएछु, यस्तो छोराको त मुख चाहिँ हेऱ्यो भने म पनि नर्कमा जान्छु, तिमी मेरो नजिक आउँदै नआऊ, आउँदै नआऊ, आउँदै नआउँदैन भनेर यस्तो चाहिँ गरिन् त्यो आफ्नै जन्म दिने आमाले पनि। अनि त्यसपछि चाहिँ त्यो विद्यार्थीले यस्तो भीष्म प्रतिज्ञा गर्यो कि म चाहिँ 1000वटा मान्छेको टाउको काटेर अनि त्यसको चाहिँ 1000वटा औँलाको माला लगाएपछि बल्ल मेरो प्रतिज्ञा पुरा हुनेछ भनेर यस्तो भीष्म प्रतिज्ञा गर्यो उसले। र गएर यति खतरनाक कि चाहिँ 999 मान्छे मार्यो पनि उसले चाहिँ। भने यहाँ यस्तो किसिमको एउटा असल मान्छेलाई, एउटा सभ्य मान्छेलाई, एउटा उच्च कोटिको चाहिँ मान्छेलाई मान्छेले नै यस्तो चाहिँ राक्षस बनाइदिन्छ। यहाँ चाहिँ भगवान बन्न सक्ने सामर्थ्य भएको मान्छेलाई एउटा राक्षस शैतान बनाइदिन्छ यहाँ चाहिँ।
त्यस्तो चाहिँ हामीहरूको चाहिँ यहाँ चलन चल्तीमा आएको देखिन्छ। यो चाहिँ त्यस्तो हामीहरूको मन बनाइदिएको हुन्छ र हाम्रो मन बनेको हुन्छ। यहाँ चाहिँ यहाँ यति ईर्ष्या, यति ईर्ष्या, यति ईर्ष्या कि चाहिँ आफ्नो चाहिँ समाजको मात्रै होइन, आफ्नो चाहिँ आफन्तको मात्रै होइन, आफ्नो परिवारजन पनि चाहिँ कसरी अलिकति राम्रो उन्नति गर्यो भने त्यसलाई हर हालतले बाहिर मुखले त मेरो बाबु मेरो बाबु भन्ने हो, तर भित्र चाहिँ त कैँची काट्ने हुन्छ, भित्र चाहिँ त भित्र त छुरी घोप्ने, मुटुमा कसरी छुरी घोप्ने भनेर चाहिँ त्यसको व्यवस्थापनमा लागिरहेको हुन्छ। यस्तो हुन्छ समाज चाहिँ। यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ यो प्रवृत्ति चाहिँ नि। त यस्तो अवस्थामा चाहिँ नि अब त्यो जुन चाहिँ नि राम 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 जप्नु पर्ने ठाउँमा त्यो शैतान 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 जपिरहेको जुन मन छ, थाहै छैन आफूलाई, आफूले शैतान मन्त्र जपेको, यता बाहिर कुरा गर्दाखेरि त शैतानको विरोध गरिरहेको हुन्छ, शैतानको विषयमा चाहिँ एकदम एकदमसँग चाहिँ उपदेश दिइरहेको हुन्छ, शैतान भन्नु हुँदैन, शैतान भनेको खराब हो, शैतान चाहिँ नि को नियत राम्रो हुँदैन भनेर व्याख्या गरिरहेको हुन्छ, तर आफ्नै मनले शैतान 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 जपिरहेको हुन्छ, जपिरहेको हुन्छ, बेहोस हुन्छ, भयभीत हुन्छ, त्रसित हुन्छ, आत्तिरहेको हुन्छ, डराइरहेको हुन्छ, एकदमसँग चाहिँ नि जतिखेर पनि चाहिँ ऊ चाहिँ नि कुनै न कुनै नसाको सेवन लिएर हुन्छ कि कुनै कुनै नै कसरी हुन्छ, जे गरेर हुन्छ, त्यो डरबाट चाहिँ डराउनलाई, त्यो डरबाट चाहिँ बाँच्नलाई चाहिँ हर प्रयत्न र प्रयास गरिरहेको हुन्छ मान्छेले चाहिँ। जसरी मान्छेहरू चाहिँ रोगबाट बच्न खोज्छ, निरोगी बन्न खोज्छ, तर अधिकांश मान्छेले निरोगीको मन्त्र जप्दैन उसले चाहिँ। अधिकांश मान्छेले रोग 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 त्यो मन्त्र जपिरहेको हुन्छ, जपिरहेको हुन्छ, जपिरहेको हुन्छ, किन जताततै रोगै रोग देखिराखेको हुन्छ। मेरो बाउ पनि रोगी, मेरो आमा पनि रोगी, मेरो दाइ पनि रोगी, मेरो काका पनि रोगी, मेरो कान्छा बाउ पनि रोगी, मेरा साथी पनि रोगी, मेरा मित्र पनि रोगी, सबै रोगै रोग, सबै रोग। त्यो कुकुरलाई हेऱ्यो, कुकुरलाई पनि केही न केही रोग लागेको छ, बिरालोलाई हेऱ्यो, बिरालो पनि केही न केही रोग लागेको छ, रोगै रोग, रोगै रोग। अनि त्यो रोगकै मन्त्र जप्न थाल्छ उसले चाहिँ। अब यहाँ रामको मन्त्र जप्यो भने राम भन्छ भने अब रोगको मन्त्र जप्यो भने रोगै हुन्छ नि त। त हो, यस्तो अवस्थामा चाहिँ नि अब जसरी चाहिँ त्यो विद्यार्थीले परीक्षा दिने बेलामा चाहिँ नि माता सरस्वतीको चाहिँ नि कल्पना गरेर माता सरस्वतीलाई चाहिँ नि हृदयमा धारण गरेर, हे आमा, हे महा सरस्वती, मलाई शक्ति दिनुहोस्, मलाई शक्ति दिनुहोस्, मलाई शक्ति दिनुहोस् भनेर चाहिँ तीन पटक मात्रै चाहिँ उसले चाहिँ त्यो आमा सर्वज्ञ सर्वशक्ति सम्पन्न चाहिँ विद्याकी देवी त्यो महासरस्वतीलाई चाहिँ उसले आह्वान गर्छ भने अब त्यो विद्यार्थी त फेल हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। ऊ एकदम अग्रपङ्क्तिमा चाहिँ ऊ चाहिँ राम्रो अङ्क लिएर आएर पास गर्छ उसले चाहिँ। ठिक त्यसै गरी चाहिँ नि हामीले जुन शैतान शैतान जपिरहेको छौँ, राम राम जप्न सुरु गर्नुपर्छ हामीले चाहिँ नि। त हामी मन्त्र किन जप्छौँ त? मन्त्र किन जपेको हामीले? अब यहाँ यो बुझ्नुपर्ने कुरा छ। हामीले चाहिँ हामी यहाँ चाहिँ मन्त्र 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 भन्छौँ, मन्त्र मन्त्र भन्छौँ। हामी चाहिँ व्यायाममा पनि मन्त्र, प्राणायाममा पनि मन्त्र, ध्यानमा पनि मन्त्र, कुनै काममा पनि मन्त्र, विश्राममा पनि मन्त्र, उठ्दा पनि मन्त्र, हिँड्दा पनि मन्त्र, सुत्दा पनि मन्त्र। किन चाहिँ गरिएको यो, किन गर्ने भनेर भन्छौँ हामी चाहिँ भने त्यो मन्त्र भनेको चाहिँ सकारात्मक ऊर्जालाई रिपिट गर्नु हो, दोहोऱ्याइराख्नु, दोहोऱ्याइराख्नु, दोहोऱ्याइराख्नु हो। त्यो चाहिँ जब हामी सकारात्मक चाहिँ मन्त्रलाई राम्रो, यो त राम्रो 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 राम्रो, त्यो नराम्रो नराम्रो पो दोहोऱ्याउनु त्यो चाहिँ नि नराम्रो हो त। राम्रो दोहोऱ्याउनु त राम्रो हो, किनकि त्यसले राम्रै बनाउँछ नि त। एउटा कुनै पनि चाहिँ युवा होस् कि युवती होस्, म सुन्दर बन्छु, सुन्दर बन्छु, सुन्दर बन्छु भनेर चाहिँ त्यो एउटा युवतीले चाहिँ नि दिनभरिमा कमसेकम 50 पटक 100 पटक ऐना हेर्छिन् उनले चाहिँ नि। किन त भन्दा आफूलाई सुन्दर बन्नु छ, सुन्दर बन्नु छ। त्यही सुन्दर बन्ने त्यो 50 पटक चाहिँ ऐना हेर्दाखेरि त्यसैको मन्त्रले नै चाहिँ ऊ सुन्दर बन्ने हो नि त। त्यो यो चाहिँ नि हामीहरूको जुन बहिर्मन छ, यो बहिर्मन चाहिँ नि हामीहरूको यसरी बेहोसमा बनेको मन हो यो चाहिँ। हुन त यहाँ चाहिँ नि धेरै प्रकारको मनको विषयमा चर्चा गरिएको हुन्छ त्यो अध्यात्ममा, वैदिक सनातन धर्ममा, योगमा र आधुनिक चाहिँ मनोविशेषज्ञहरूले पनि चाहिँ धेरै प्रकारको मनको विषयमा चर्चा गरेको पाइन्छ। तर वास्तवमा दुई प्रकारको मन नै मन हो त्यो चाहिँ, एउटा बहिर्मन, एउटा अन्तर्मन। त्यो जुन बहिर्मनले अहिले हामीहरूको यहाँ काम गरिरहेको छ, त्यो बहिर्मन चाहिँ सबै चाहिँ त्यो नक्कली हो। त्यो चाहिँ त्यो बहिर्मनलाई हामीले त्यो राम मन्त्र जप्नुको ठाउँमा त्यो शैतान शैतान जपेर चाहिँ बनाएको त्यस्तो चाहिँ मन, त्यो मन अर्काद्वारा प्रक्षेपित भएर बनेको मन, अर्काको अनुकरण र अनुसरण गरेको त्यो मन, त्यो आफ्नो विवेकले जानेर बुझेर बनाएको मन होइन त्यो चाहिँ नि। त्यो नक्कली मन त्यो चाहिँ नि, त्यो भयभीत मन त्यो चाहिँ नि, रोगी मन त्यो चाहिँ नि। ऊ आफै रोगी छ, ऊ आफै भयभीत छ, अनि उसले चाहिँ नि कसरी चाहिँ नि मान्छेलाई चाहिँ नि निरोगी र चाहिँ नि भयरहित निडर बनाउन सक्छ त अब चाहिँ। अनि यसैलाई चाहिँ नि आधुनिक मनोविज्ञानका विज्ञहरू चाहिँ उनीहरू चाहिँ हिप्नोटिस गरेर, सम्मोहन गरेर उसलाई छक्क्याएर, त्यो बहिर्मनलाई छक्क्याएर अन्तर्मनमा चाहिँ लिएर गएर त्यो अन्तर्मन चाहिँ जगाइदिने बित्तिकै चाहिँ अन्तर्मन त त्यो त स्वयं आफ्नो स्वरूप हो त्यो चाहिँ। त्यो त यस्तो शक्तिशाली छ, यस्तो शक्तिशाली हुन्छ त्यो अन्तर्मनमा चाहिँ नि कसैले पनि चाहिँ नि भोलि बिहान मलाई चाहिँ नि 3 बजी उठ्नु छ भने सुत्ने बेलामा 3 बजी उठ, 3 बजी उठ, 3 बजी उठ भनेर अन्तर्मनलाई आदेश दिएर सुत्यो भनेदेखि 3 बजी उठ्छ त्यो। 5, 6, 7, 8 बजी सुत्ने होस् कि 10 बजी सुत्ने होस्, 3 बजे मलाई उठ्नु छ, 3 बजे मलाई उठ्नु छ, 3 बजे मलाई उठ्नु छ, 3 बजे उठ, 3 बजे उठ, 3 बजे उठ भनेर चाहिँ आफूले आफूलाई त्यो अन्तर्मनमा आदेश दिएर चाहिँ सुत्यो भनेदेखि त्यो 3 बजे उठ्छ, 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 उठ्छ त्यो। किनकि त्यो अन्तर्मन एकदम शक्तिशाली हुन्छ। तर हामी त्यो अन्तर्मनको चाहिँ अलिकति पनि उपयोग र प्रयोग गर्दै गर्दैनौँ। हामी चाहिँ हामीले अहिलेसम्म उपयोग गरेको भनेको त्यो बहिर्मन, जुन त्यो बहिर्मन चाहिँ यति नक्कली, यति नक्कली, सबै अर्काले बनाइदिएको मन त्यो चाहिँ। यसैलाई ऋषि पातञ्जली वृत्तिको प्रक्षेपण भन्नुहुन्छ यो चाहिँ। यसरी चाहिँ त्यो जुन 5 प्रकारको प्रमाण, विपर्य, विकल्प, निन्द्रा र स्मृति, त्यो 5 प्रकारको वृत्ति मन बनाउनेवाला जुन चाहिँ चित्त बनाउनेवाला चाहिँ त्यो वृत्ति हो, त्यो चाहिँ नि यसरी चाहिँ नि निन्द्रामा चाहिँ सपना बनेर चाहिँ प्रक्षेपण भएर मान्छेलाई चाहिँ शैतान बनाउने हो कि चाहिँ राम बनाउने हो, त्यो त्यतिखेर चाहिँ नि उसले चाहिँ नि त्यस्तो मन बनाउँछ उसले। त्यसो भएर चाहिँ नि त्यो 5 प्रकारको वृत्ति प्रक्षेपण गर्नेमा एउटा निन्द्रालाई पनि त्यहाँ ऋषि पातञ्जलीले यसमा राख्नुभएको छ। यो ठुलो विज्ञान हो यो चाहिँ नि, महाविज्ञान हो यो चाहिँ नि। ल एउटा चाहिँ नि हिप्नोटिस्ट विशेषज्ञले त उसले त्यो बहिर्मनलाई झुक्क्याएर अन्तर्मनमा लगेर अब उसले त्यो अन्तर्मनमा लगेको मान्छेलाई चाहिँ नि सोध्यो भनेदेखि उसले आमाको गर्भमा हुँदा के के घटना घट्यो, 10 वर्ष, 20 वर्ष, 30 वर्ष हुँदा के के घटना घट्यो, सबै एक एक चाहिँ उसले बताइदिन सक्छ। किनकि त्यो अन्तर्मन त्यो आत्मासँग जोडिएको हुन्छ, त्यो अन्तर्मन त्यो चेतनसँग जोडिएको हुन्छ, अन्तर्मन त्यो हाम्रो सुषुम्नासँग जोडिएको हुन्छ। त्यसकारण त्यो एकदम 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 शक्तिशाली हुन्छ। जब हामीहरूको इडा र पिङ्गला चन्द्र र सूर्यमा जोडिएको जुन मन हो, त्यो मनले चाहिँ हामीलाई चाहिँ त्यो अर्काको चाहिँ त्यो नक्कल गराउन सिकाउँछ उसले चाहिँ। त्यसकारण जुन योगीले चाहिँ त्यो इडा र पिङ्गलालाई चाहिँ झुक्क्याएर छक्क्याएर सुषुम्नामा चाहिँ लगेर त्यो मनलाई जोड्यो भने त्यो मन त चाहिँ अब भगवानै बन्छ, शक्तिशाली बन्छ। उसले जे सोच्यो, जे चितायो, कुनै एउटा चाहिँ जिउँदो मान्छेलाई मर भने पनि मर्न सक्छ, एउटा मरेको मान्छेलाई चाहिँ उठ भने पनि उठ्न सक्छ। त्यो त्यति शक्तिशाली हुन्छ त्यो सुषुम्नामा गएको मन। तर जानै दिँदैन अब त्यहाँ। यो चन्द्र र सूर्य चाहिँ इडा र पिङ्गलाले त्यो स्त्री र पुरुष चाहिँ त्यो चिसो र तातो, त्यो उज्यालो र अँध्यारो, जसलाई हामी इडा नाडी र पिङ्गला नाडी भन्छौँ, जसलाई हामी चन्द्र नाडी र सूर्य नाडी भन्छौँ। हामी चाहिँ जुन देब्रे नाकबाट श्वास चलेको र दाहिने नाकबाट श्वास चलेकोलाई यसलाई हामीले चन्द्र सूर्य नाडी भन्छौँ हामी चाहिँ। यसको बिचमा एउटा यस्तो नाडी हुन्छ, त्यो चाहिँ नि 2 घन्टा, जस्तो 1 घन्टा चन्द्र नाडीले चाहिँ नि भोग गर्छ यो शरीरमा, अनि 1 घन्टा चाहिँ सूर्य नाडीले विश्राम गर्छ, अनि फेरि 1 घन्टा सूर्य नाडीले चाहिँ उपयोग र उपभोग गर्छ यो शरीर र मनमा, अनि फेरि 1 घन्टा चन्द्र नाडीले चाहिँ विश्राम गर्छ। सूर्य नाडी र चन्द्र नाडीको चाहिँ नि त्यो बिचको जुन विश्राम हो, त्यहाँ केही सेकेन्ड कमसेकम दुई चारवटा श्वास कम्तीमा पनि, योगीहरूको चाहिँ अलि लामो श्वास हुन्छ, त्यतिखेर धेरै श्वासहरू हुन्छ। भोगीहरूको चाहिँ कमसेकम जस्तै भोगीहरूको पनि दुई चार पटक चाहिँ त्यो सुषुम्ना श्वास, सुषुम्ना स्वर चल्छ। सुषुम्ना स्वर भनेको चाहिँ नि 1 घन्टा चन्द्र नाडीले काम गर्यो अनि सूर्य नाडीले चाहिँ नि काम गर्न तयारी छ, त्यो बिचमा चाहिँ शून्य भन्छ त्यसलाई चाहिँ। त्यो बिचको अवस्थालाई हामीले सन्ध्या पनि भन्छौँ, त्यो बिचको अवस्थालाई हामी साँझ भन्छौँ हामी चाहिँ। त्यसो भएर हामी चाहिँ सन्ध्यामा पूजा गर्नु, सन्ध्यामा बत्ती बाल्नु, सन्ध्याको समय योग व्यायाम ध्यान गर्नु भनेर भनिन्छ। त्यो रात गयो दिन आएको छैन, दिन सकियो रात आएको छैन, त्यो बिचमा एउटा यस्तो चाहिँ समय हुन्छ, त्यो शून्य हुन्छ, न दिन न रात। दिन सकिसकेको छ, रात सुरु भएको छैन, फेरि रात सकिसकेको छ, दिन सुरु भएको छैन। त्यो रात सकिएर दिन सुरु हुनुभन्दा अगाडिको त्यो समयलाई नै ब्रह्ममुहूर्त भनिन्छ नि त, त्यसलाई सन्धि भनिन्छ, त्यसलाई सन्ध्या भनिन्छ त्यसलाई चाहिँ। त्यो हाम्रो यो इडा र पिङ्गला, चन्द्र र सूर्यको पनि त्यो बिचमा चाहिँ जुन एक एक घन्टा यिनीहरूले उपभोग गर्छ, त्यसको बिचमा चाहिँ शून्य अवस्था हुन्छ। त्यो शून्य अवस्था नै त्यो सुषुम्ना हो। त्यो चाहिँ यो चाहिँ हरेक त्यो जस्तै किसिमको शैतान होस् कि महात्मा होस्, त्यो चाहिँ योगी होस् कि भोगी होस्, त्यो चाहिँ रोगी होस् कि निरोगी होस्, त्यो हरेक चाहिँ प्राणीहरूले चाहिँ त्यो सुषुम्नालाई चाहिँ उपभोग गरिरहेको हुन्छ, उपयोग गरिरहेको हुन्छ, तर थाहा छैन, थाहा नै छैन। त्यो सुषुम्ना श्वास भनेको चाहिँ नि दुईटै नाकबाट बराबर जुन श्वास चल्यो, बिचबाट श्वास चल्यो भने त्यसलाई सुषुम्ना श्वास भनेर भनिन्छ। देब्रे नाकबाट श्वास चल्यो भने त्यसलाई चन्द्र श्वास, इडा श्वास भनिन्छ, इडा नाडी भनेर भनिन्छ, चन्द्र नाडी भनिन्छ। दाहिने नाकबाट श्वास चल्यो भने त्यसलाई पिङ्गला नाडी, त्यसलाई पुरुष नाडी या सूर्य नाडी भनेर भनिन्छ। त्यो दुईटै नाकको प्वालबाट जब बराबर, एकदम बराबर चन्द्र नाडीको 50, सूर्य नाडीको 50, 50 50 दुईटा मिलेर जब एउटा नाडी बन्छ, त्यसको नाम हो सुषुम्ना नाडी। त्यो सुषुम्ना नाडी असाध्यै महत्त्व, किनकि सुषुम्ना भनेको भगवान हो, सुषुम्ना भनेको मेरो आत्मा हो, सुषुम्ना भनेको मेरो चेतन हो, सुषुम्ना भनेको त्यो परब्रह्म परमात्मा हो। त्यो चाहिँ त्यो असाध्यै शक्तिशाली हुन्छ त्यो।
अब त्यहाँ जानै दिँदैन यो चन्द्र र सूर्यले, त्यहाँभित्र जानै दिँदैन। अब योगीहरूले यसमा ट्रिक गर्छन् यसको लागि चाहिँ, जसरी चाहिँ मनोविशेषज्ञहरूले चाहिँ छक्क्याएर चाहिँ बहिर्मनलाई छक्क्याएर अन्तर्मनमा चाहिँ त्यो बिरामीलाई लिएर गएर अनि उसलाई चाहिँ उसको समस्याको समाधान गर्नलाई चाहिँ उसले चाहिँ अहिले निकै ठुला ठुला यस्ता प्रयोगहरू गरेको पाइन्छ। अझ पहिला पहिला त त्यो अपरेसन गर्दाखेरिमा बिहोस गराउने औषधि नै हुँदैन थियो, अहिले पो पछि आएर त्यो बिहोस गराउने औषधि भयो। पहिला पहिला हिप्नोटिस्ट विशेषज्ञहरूले त्यो चाहिँ बिरामीलाई बिहोस गराइदिएर लट्ठ्याइदिएर हिप्नोटिस्ट गरेर त्यो बहिर्मनलाई सुताएर अन्तर्मनमा लिएर गएर अनि मजासँग डक्टरले अपरेसन गर्थे पहिला पहिला सुरुको अवस्थामा। तर पछि आएर चाहिँ जब बिहोस गराउने औषधि बनिसकेपछि त्यसपछि किन हिप्नोटिस गर्दा सबैलाई हिप्नोटिस लाग्दैन पनि, फेरि चाहिँ सबैलाई छुन्छ भन्ने छैन फेरि त्यो नै त्यो औषधि त जसलाई पनि छुने भयो। र अहिले चाहिँ नि अब औषधिद्वारा बिहोस गराएर बल्ल अपरेसन गर्ने चलन चलिरहेको छ अद्यावधि नै चाहिँ अहिले। भने त्यो हिप्नोटिस चाहिँ विज्ञहरूले अर्कालाई गर्थे भने अब योगीहरूले आफूले आफूलाई स्वहिप्नोटिस, स्वसम्मोहन भन्छ यसलाई चाहिँ, स्वसम्मोहन। त्यो स्वसम्मोहनमा चाहिँ जस्तो हिप्नोटिस विज्ञहरूले चाहिँ उनीहरूले एउटा चाहिँ कुनै आधार बनाएको हुन्छ, कसैले लकेट बनाएको हुन्छ, कसैले आँखालाई बनाएको हुन्छ। त्यो हिप्नोटिस गर्नुभन्दा अगाडि चाहिँ नि मेरो आँखामा हेर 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 भने एकछिन हेरेको हेरे हेरेको हेरे गऱ्यो भनेदेखि बस त्यो हिप्नोटिस भइहाल्छ। कसैले लकेट बनाएको हुन्छ, ल यहाँ हेर यहाँ हेर यहाँ त्यो लकेट, उसको लकेटलाई हेरिरह्यो हेरिरह्यो हेऱ्यो भने ठ्याक्कै चाहिँ त्यो हिप्नोटिस भइहाल्छ, त्यो सम्मोहित भइहाल्छ। त्यो कुनै पनि चिजलाई एकाग्र भएर चाहिँ विश्वासको साथमा त्यसलाई रिपिट गरे कि त जो हो त्यही हुन्छ त्यो चाहिँ। त यसरी नै चाहिँ अब आफूले आफूलाई हिप्नोटिस गर्नु छ, आफूले आफूलाई त्यो बहिर्मनबाट चाहिँ अन्तर्मनमा लानु छ भने हो यसको लागि चाहिँ त्यो मन्त्र जप, मन्त्र जप, मन्त्र जप। अब मैले शैतान शैतान मन्त्र होइन, अब मैले रोग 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 होइन, अशान्ति अशान्ति त्यो मन्त्र होइन, अब मैले चाहिँ लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, लम वम रम यम हम ओम। यो वैखरी मन्त्र हो। कतिपय अवस्थामा त यही वैखरी मन्त्रले पनि आफूले आफूलाई हिप्नोटिज गर्न सक्छ, त्यो बहिर्मनबाट अन्तर्मनमा जान सक्छ। अब अझ यसलाई विशेष बनाउँछ भने त्यसलाई मध्यमा मन्त्र भन्छ। त्यसलाई चाहिँ मनमनले जप्ने, त्यो मनमनले। अब पश्चन्ती मन्त्र भनेर भनिन्छ। त्यो पश्चन्ती मन्त्रमा चाहिँ नि अब त्यो अति सूक्ष्म हुन्छ। त्यो चाहिँ जुन चाहिँ लम मन्त्र जपिरहेको छ भने त्यो लम मन्त्रलाई चाहिँ नि भित्रको तेस्रो आँखाले झललल झललल देख्न सुरु गर्छ उसले, चाहिँ दृश्य नै देख्छ उसले चाहिँ लमलाई, वमलाई, रमलाई, यमलाई, हमलाई, ओमलाई छ्याङ्ग देख्छ। जसरी बाहिरको आँखाले देख्छ त्यसरी नै भित्रको आँखाले त्यो ध्वनिलाई, त्यो मन्त्रलाई देख्न थाल्यो भनेदेखि चाहिँ अब उसले पश्चन्ती मन्त्र जप्यो उसले। त्यो पश्चन्ती मन्त्र जप गर्दा गर्दै चाहिँ नि अब उसले जब आनन्द भयो, आनन्द भयो, अब आनन्द महसुस भयो, जतिखेर पनि हर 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 आनन्द बर्सिरह्यो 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 भने त्यसलाई परामन्त्र जप भनेर भनिन्छ। यसरी चाहिँ आफूले आफ्नै चाहिँ मनलाई हिप्नोटिस गरेर चाहिँ सम्मोहन गरेर, स्वसम्मोहन गरेर त्यो बहिर्मनबाट चाहिँ झुक्क्याएर छक्क्याएर यसलाई अन्तर्मन, मेरो आफ्नै अन्तर्मनमा चाहिँ मैले लान सकेँ भने त्यो अन्तर्मन भनेको नि त्यो सुषुम्ना हो। त्यो सुषुम्ना जुन सुषुम्नामा चाहिँ मेरो ध्यान गयो, जब सुषुम्नामा मेरो श्वास गयो, जब सुषुम्नामा मेरो मन गयो भने अब त्यो त असाध्यै शक्तिशाली शक्तिशाली हुन्छ। उसले जे चाहन्छ, उसले जे सोच्छ, उसले त्यो पाउँछ, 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 पाउँछ। आज हाम्रो समय निकै गइसकेको छ। यस विधा र विषयमा फेरि पनि हामी चर्चा गरौँला। अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।